Okay, welcome in part 2 video of class 10 accountings, जसमा हामी क्वेसन नम्बर 1 देखि लिएर 11 सम्ममा आउने टप 10 क्वेसन्सहरूको लिस्ट बनाएका छौँ। प्राय क्वेसन्सहरू 1 मार्क्समा सोधिरहेको हुन्छ। ल त लागौँ अब हामी स्लाइडतर्फ। क्वेसन नम्बर 3 सम्म हामी पार्ट 1 मा चर्चा गरेका थियौँ। अब क्वेसन नम्बर 4 मा आउने केही टप 10 क्वेसन्सहरू छ जुन कि च्याप्टर 7 फाइनल एकाउन्ट्सबाट सोध्छ। यहाँ छ फर्स्टमा हामीसँग how can you determine gross profit or gross loss of a business. कुनै पनि बिजनेसमा ग्रस लस अथवा ग्रस प्रफिट निकाल्ने तरिका के हो, कसरी हामी निकाल्छौँ? The gross profit or gross loss is determined by comparing net sales with cost of goods sold. Gross profit net sales बाट cost of goods sold घटाइयो भने gross profit आउँछ र cost of goods sold बाट net sales घटाइयो भने gross loss आउँछ। यसको मतलब के हो भने if sales are more than cost, यदि बिक्री किनेको भन्दा हामी सामान 10 रुपियाँ किन्यौँ र बिक्री 12 रुपियाँको गऱ्यौँ भने हामीलाई प्रफिट हुन्छ। तर यदि हामी सामान बढीको किन्यौँ र बिक्री कमको गऱ्यौँ, सेल्स कमको गऱ्यौँ, सामान बढीको किन्यौँ र सेल्स कमको गऱ्यौँ भने हामीलाई लस हुन्छ। त्यो लसलाई हामी भन्छौँ ग्रस लस। अब हामीसँग छ next question, what is trading account? The account prepared for ascertaining gross profit or gross loss of a business is called trading account. Trading account मतलब यस्तो एकाउन्ट हो जसमा हामी ग्रस प्रफिट अथवा ग्रस लस पत्ता लगाउँछौँ। यसमा मेनली हामी म्यानुफ्याक्चरिङसँग होइन, फ्याक्ट्री रिलेटेड, फ्याक्ट्री एक्सपेन्सेस र म्यानुफ्याक्चरिङसँग रिलेटेड एक्सपेन्सेसहरूको बारेमा यसमा हामी रेकर्ड गर्छौँ ट्रेडिङ एकाउन्टमा। र ट्रेडिङ एकाउन्टमा हामीलाई ग्रस प्रफिट र ग्रस लसको बारेमा जानकारी पनि पाइन्छ। नेक्स्ट क्वेसन रहेको छ, when is the final account prepared? Final account कुन बेला बनाइन्छ? त फाइनल एकाउन्ट जहिले पनि वर्षको अन्तमा अथवा एकाउन्टिङ पिरियडको इन्डमा बनाइन्छ, end of each accounting period. यो एकाउन्टिङ पिरियडलाई हामी फाइनान्सियल पिरियड र फिस्कल पिरियड पनि भनेर बुझ्छौँ। त फाइनल एकाउन्ट वर्षको अन्तमा, त्यो वर्षको अन्तमा फिस्कल इयर भन्छ, वर्षको अन्तलाई हामी फिस्कल इयर र फाइनान्सियल इयर भनेर बुझ्छौँ। र फाइनल एकाउन्ट किन बनाइन्छ भने कम्पनीको फाइनान्सियल पर्फर्मेन्स र फाइनान्सियल पोजिसन पत्ता लगाउनको लागि। नेक्स्ट छ हामीसँग give any two examples of direct expenses. Direct expenses मतलब यस्तो एक्सपेन्सेस जुन डाइरेक्ट प्रोडक्सनसँग, डाइरेक्ट म्यानुफ्याक्चरिङसँग रिलेटेड एक्सपेन्सेस हो। यसको दुईवटा इक्जाम्पल हामीसँग हुन सक्छ। र मेटेरियल, अब कार बनाउनको लागि स्टिल हाम्रो र मेटेरियल भयो हैन, मार्कर बनाउनको लागि इङ्क हामीलाई र मेटेरियल भइहाल्छ। त्यसपछि वेजेस, अब वेजेस कसलाई दिने त जुन वर्कर्सहरू प्रोडक्सनमा काम गरिरहेछ, म्यानुफ्याक्चरिङमा काम गरिरहेछ, तिनीहरूलाई हामी वेजेस दिन्छौँ। ल नेक्स्ट हामीसँग रहेको छ why balance sheet is prepared. Balance sheet किन बनाइन्छ? The balance sheet is prepared to find out the position of asset, liability and capital of a business and to provide financial information for making decision and formulating policies. Simple भाषामा ब्यालेन्स सिट बनाउनुको मुख्य कारण हो कि हाम्रो बिजनेसमा कति एसेट छ, कति लाइबिलिटी छ र कति क्यापिटल छ। मतलब एसेट, लाइबिलिटी र क्यापिटलको अवस्था बुझ्नु बारे ब्यालेन्स सिट प्रिपेयर गरिन्छ। र ब्यालेन्स सिटले हाम्रो कम्पनीको फाइनान्सियल पोजिसन पनि बताउँछ कि कुन पोजिसनमा हाम्रो मतलब कुन पोजिसनमा हाम्रो बिजनेसको स्थिति रहेको छ। यो पोजिसनहरूलाई एनालाइसिस गरेर हामी बिजनेसमा डिफ्रेन्ट किसिमको डिसिजन्सहरू, प्लानिङहरू बनाउने काम गर्छौँ। Okay, move to the next question number 6 मा रहेको छ give any two examples of fixed asset.
त फिक्स्ड एसेट यस्तो एसेट हो जसको लाइफ एक वर्षभन्दा बढी रहन्छ। इक्जाम्पल्सको लागि हुनसक्छ land and building, plant and machinery, furniture, fixtures, होइन, भ्यान, इटिसी। यो सबै फिक्स्ड एसेट्सको इक्जाम्पल हो। नेक्स्ट छ, what are indirect expenses? Indirect expenses यस्तो एक्सपेन्सेस हो, होइन, जुन एक्सपेन्सेसहरू डाइरेक्ट म्यानुफ्याक्चरिङमा रिलेटेड हुँदैन र यो एक्सपेन्सेसहरू प्रायः स्टोरेजसँग जोडेको हुन्छ, होइन, प्रशासनिक खर्च जसलाई हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ, बेच्ने बेलामा लागेको खर्च, कस्टमरसम्म सामान पुर्याउने बेलामा लागेको खर्चहरूलाई भन्छौँ हामी इन्डाइरेक्ट एक्सपेन्सेस। यसमा पर्न सक्छ हाम्रो ट्याक्सहरू, सेल्स ट्याक्स, इन्कम ट्याक्स, होइन, डेप्रिसिएसन चार्ज यसैमा पर्छ, ब्याड डेप्टहरू यसैमा पर्छ, स्यालेरी पेड यसैमा पर्छ, इटिसी गरेर हामी लेख्न सकिन्छ। नेक्स्ट हामीसँग छ, what do you mean by prepaid expenses? जुन एक्सपेन्सेस हामी अगाडि नै तिरिसकेको हुन्छौँ फ्युचरमा त्यो एक्सपेन्सेस गर्नको लागि। जुन एक्सपेन्सेस हामी अगाडि नै तिरिसक्यौँ, एक्चुअलमा भएको छैन, त्यस्तो एक्सपेन्सेसलाई हामी भन्छौँ प्रिपेड एक्सपेन्सेस। एक्जाम्पलमा हुनसक्छ prepaid salary, prepaid rent, prepaid wages, prepaid expenses, etc. Next हामीसँग छ, give any two examples of intangible assets. जुन एसेट्सलाई हामी टच गर्न सक्दैनौँ त्यो एसेट्सलाई हामी भन्छौँ इन्ट्यान्जिबल एसेट्स। इक्जाम्पलमा हुनसक्छ goodwill, copyright, trademark, patent, design, etc. Question number 10मा छ, why profit and loss account is prepared? Profit र लस एकाउन्ट किन बनाइन्छ? The profit and loss account is prepared to determine net profit or net loss incurred during a particular period of time. Profit loss account बनाउनुको मुख्य कारण हो एक वर्षभित्रमा हाम्रो कम्पनीले कति प्रफिट गर्यो, कति लस गर्यो, यो पत्ता लगाउनको लागि। अर्को कुरा, प्रफिट लसले हामीलाई बिजनेसको पर्फर्मेन्सको बारेमा जानकारी दिन्छ र प्रफिट लस एकाउन्टले हामीलाई ब्यालेन्स सिट बनाउनमा पनि मद्दत गर्छ। अब हामी नेक्स्ट च्याप्टरको नेक्स्ट लिस्ट अफ क्वेसन्सतर्फ बढ्छौँ। च्याप्टरको नाम रहेको छ system of government accounting in Nepal. Means government एकाउन्टिङबाट very सर्टमा आउने केही क्वेसन्सहरू छ। What is government accounting system? Government accounting system के हो? Government accounting system is the process of recording, analyzing, classifying, summarizing, communicating and interpreting financial information about government in aggregate and in detail, reflecting all transactions involving the receipt, transfer and disposition of government fund and property. Government accounting system के हो भने यो एउटा प्रोसेस हो। गभर्मेन्टको ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने, तिनीहरूलाई एनालाइज गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, कम्युनिकेट गर्ने र इन्टरप्रेट गर्ने एउटा प्रोसेस हो। र यो प्रोसेसमा हामी गभर्मेन्ट ट्रान्जेक्सन्सहरूलाई डिटेलमा, होइन, कति रिसिप्ट आयो, कति गभर्मेन्टले खर्च गर्यो, यो सबै कुरालाई डिटेलमा हेराउने काम गर्छौँ। यसैले भन्छ government accounting system. Question number 2 मा रहेको छ, mention any two basis for government accounting operation in Nepal. अब any two basis for government accounting operation in Nepal are cash basis र अर्को छ एक्रुअल बेसिस। हाम्रो नेपालमा सरकारले दुईवटा बेसिसमा एकाउन्टिङ गर्छ, एउटा बेसिस छ क्यास बेसिस, अर्को छ एक्रुअल बेसिस। त्यसपछि नेक्स्टमा छ हामीसँग state any two similarities between government accounting and business accounting. फर्स्टमा छ एकाउन्टिङ प्रिन्सिपल्स। गभर्मेन्ट एकाउन्टिङले पनि र बिजनेस एकाउन्टिङले पनि, यो दुवै एकाउन्टिङले डबल एन्ट्री सिस्टम अफ एकाउन्टिङलाई फलो गर्छ। यो भयो नम्बर 1। रिपोर्टिङ, दुवै बिजनेस एकाउन्टिङ र गभर्मेन्ट एकाउन्टिङ दुवैले फाइनल रिपोर्ट वर्षको अन्तमा नै क्रिएट गर्छ, रिपोर्ट गर्छ। क्वेसन नम्बर 4 मा रहेको छ, what type of accounts are maintain by federal government? हाम्रो केन्द्रीय सरकारले, प्रादेशिक सरकारले कुन किसिमको एकाउन्ट्स मेन्टेन गरेर राखेको हुन्छ?
त फर्स्टमा छ कन्सोलिडेट फन्ड, पब्लिक एकाउन्ट र कन्टिन्जेन्सी फन्ड। यो तीन किसिमको एकाउन्ट हाम्रो सरकारले, फेडरल गभर्मेन्टले मेन्टेन गरेर राखेको हुन्छ। यसको अतिरिक्त revenue account, expenditure account, bank cash book account ETC, यो एकाउन्ट्स पनि हाम्रो सरकारले मेन्टेन गरेर राखेको हुन्छ। यो सबै एकाउन्ट्सहरू यही तिनटाको अन्तर्गत पर्छ। नेक्स्ट क्वेसन छ, define central level accounting. Central level एकाउन्टिङको मतलब के हो? The accounting performed by central level offices like ministries, departments and other constitutional bodies is known as central level accounting. It is concerned with recording the budget received from Ministry of Finance and releases it to their operating level offices. जुन एकाउन्टिङ मिनिस्ट्रिजले, डिपार्टमेन्ट्सले, अदर कन्स्टिट्युसनल बडिजले मेन्टेन गरेर राखेको हुन्छ, त्यो एकाउन्टिङलाई हामी भन्छौँ सेन्ट्रल लेभल एकाउन्टिङ। यसमा के हुन्छ भने मिनिस्ट्री अफ फाइनान्सले जति पनि बजेट रिसिभ गरेको हुन्छ र जति पनि बजेट अपरेटिङ लेभललाई रिलिज गरेको हुन्छ, त्यसको रेकर्ड लेखेर राख्ने काम गर्छ। नेक्स्ट क्वेसन नम्बर 6 मा छ हामीसँग, what is operational level accounting? The process of reporting and recording transactions relating to own offices is regarded as operating level accounting. The operating level accounting keeps the record of budget amount received from central level office and spends it in development and administrative works. Operating level accounting के गर्छ भने केन्द्रबाट आएको बजेटलाई, सेन्ट्रल लेभलबाट आएको बजेटहरूलाई रेकर्ड गर्ने काम गर्छ र बजेट्सहरूलाई एडमिनिस्ट्रेटिभ वर्कमा, विकासको डेभलपमेन्ट वर्क्सहरूमा खर्च गर्ने काम गर्छ, जसको रेकर्ड अपरेटिङ लेभल एकाउन्टिङमा हुन्छ। Next, define charts of account. A chart of account is a structured listing of all accounts used by government organization to record its financial transaction. It provides a systematic way to categorize, organize and track financial data. Chart of account के हो भने एउटा structure listing all account used by an organization. एउटा अर्गनाइजेसनले जति पनि एकाउन्ट्सहरू युज गर्छ, त्यो सबै एकाउन्टको लिस्टलाई भन्छ चार्ट अफ एकाउन्ट। यो एउटा सिस्टमेटिक वे हो जसमा फाइनेन्सियल डाटाहरूलाई हामी क्याटेगराइज गर्छौँ र अर्गनाइज गरेर राख्छौँ। नेक्स्ट हामीसँग छ, which institution does final audit in government accounts? Government, सरकारको एकाउन्टलाई फाइनल अडिट गर्ने काम कुन संस्थाले गर्छ, कुन निकायले गर्छ? त office of auditor general, OAG। ओएजीले government एकाउन्टको final audit गर्ने काम गर्छ। नेक्स्ट छ हामीसँग, when was treasury single account introduced in Nepal? Treasury single account was introduced in 2020 2030 66 BS, ब्राकेटमा लेख्ने 2009 AD in Nepal. नेपालमा टिएसए को इन्ट्रोडक्सन 2066 सालमा भएको थियो र इङ्ग्लिस डेट 2009 सालमा भएको थियो। नेक्स्ट क्वेसन हामीसँग छ, write any two areas of government accounting in Nepal. नेपालमा रहेको गभर्मेन्ट एकाउन्टिङको दुईवटा मुख्य एरियाहरू के के रहेको छ त? एउटा लेख्ने रेभेन्यू एकाउन्टिङ, अर्को लेख्ने एक्सपेन्डिचर एकाउन्टिङ। यसको अतिरिक्त अरू अरू एकाउन्टिङहरू पनि छ। Okay, move to the next top 10 questions. अब हामी क्वेसन नम्बर 6 मा आउने टप 10 क्वेसनहरूको कलेक्सन गरेका छौँ, जुन कि रेभेन्यू एकाउन्टिङ र एकाउन्टिङ अफ गभर्मेन्ट एक्सपेन्डिचर च्याप्टरबाट हुने छ। फर्स्टमा छ question, what is government revenue? Government रेभेन्यूको मतलब के हो त? जति पनि रेभेन्यू हैन, जति पनि रेभेन्यू गभर्मेन्टले कलेक्ट गर्छ, चाहे ट्याक्सको रूपमा होस् हैन, चाहे कलेक्सन गर्न उठाउन बाँकी हुने पैसाहरू होस् त्यो होस्, चाहे बिना मतलब ट्याक्स अलावा अरू सोर्सेसहरूबाट आउने पैसाहरू हो, यो सबै आम्दानीलाई हामी भन्छौँ गभर्मेन्ट रेभेन्यू। ठिक छ। यसमा डिफ्रेन्ट किसिमको ट्याक्स र नन ट्याक्स रेभेन्यूहरू हुने गर्छ र यो पैसाहरू सरकारले क्यासमा पनि रिसिभ गर्न सक्छ र अदर सोर्सेसहरूबाट पनि रिसिभ गर्न सक्छ, चेकले, इलेक्ट्रोनिक पेमेन्टहरूद्वारा पनि रिसिभ गर्न सक्छ। क्वेसन नम्बर 2 मा छ, mention the source of government revenue.
The sources of government revenue are tax revenue and non tax revenue. Tax रेभेन्यूमा दुई किसिमको हुन्छ, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स। जस्तै सरकारले डिफ्रेन्ट किसिमको ट्याक्सहरू इम्पोज गरेर आफ्नो इन्कम बढाउने काम गर्छ, like property tax, VAT, income tax, sales tax, custom duty, excise duty, etc. Non tax रेभेन्यूको मतलब ट्याक्सबाट अलग अलग सोर्सबाट आउने रेभेन्यूलाई भन्छ नन ट्याक्स रेभेन्यू। यसमा हाम्रो पर्छ फिस, फाइन्स, पेनाल्टी, होइन, चार्जेसहरू, इटिसी। नेक्स्टमा हामीसँग छ mention any two forms used in government revenue. Government रेभेन्यूमा use हुने कुनै दुई फर्मको नाम, कुनै दुई फारमको नाम। फर्स्टमा हामीसँग छ क्यास स्लिप, और क्यास स्लिपलाई अर्को नाम पनि छ रिसिप्ट स्लिप भन्छ। र दुई नम्बरमा छ जर्नल भाउचर, ब्राकेटमा राख्ने रेभेन्यू। यो जर्नल भाउचर सरकारको रेभेन्यू रेकर्ड गर्नको लागि मात्र युज गर्ने गरिन्छ। क्वेसन नम्बर 4मा छ what is reporting system of revenue? Reporting system of revenue involves recording cash transaction under a double entry system with monthly or annual statement submitted to FCGO, Financial Controller General Office, for monitoring and transparency. अब what is reporting system of revenue? Reporting system of revenue को मतलब के हो त? रिपोर्टिङ सिस्टम अफ रिभेन्यूले भन्छ कि जति पनि क्यास ट्रान्जेक्सन छ त्यो सबैले डबल इन्ट्री सिस्टम अन्तर्गत रेकर्ड गर्नुहोस्, ठिक छ। र फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस एफसिजिओलाई मन्थली अथवा एनुअल स्टेटमेन्टहरू बनाएर सबमिट गर्नु, ताकि एफसिजिओले मोनिटर गर्न सकोस् र हाम्रो गभर्मेन्ट एकाउन्टिङलाई ट्रान्सप्यारेन्ट बनाउन सकोस्। नेक्स्ट हामीसँग छ what is a receipt slip? एन्सरमा छ the receipt slip is a form used in revenue accounting. Receipt slip एउटा फर्म हो जुन रेभेन्यू एकाउन्टिङमा युज गर्ने गरिन्छ। Receipt slip includes name of the payer, जसले पैसा तिरिरहेछ उसको नाम, रेभेन्यू हेडिङ, यो पैसा कुन हेडिङमा आयो, कुन शीर्षकमा आयो, पैसा कति आयो त्यसको एमाउन्ट र पर्पस, यो के पर्पसको लागि रिसिप्ट बनाइरहेछ त्यो पर्पस पनि यसैमा मेन्सन हुनु पर्यो। र रिसिप्ट स्लिपको प्राय तीनवटा कपीहरू बनाइन्छ र मेन अब्जेक्टिभ रिसिप्ट स्लिपको हो गभर्मेन्टको रिभेन्यू रिसिप्ट्सहरूलाई रेकर्ड गर्ने सिस्टमेटिक र साइन्टिफिक रूपमा। क्वेसन नम्बर 6मा रहेको छ write the budgeted number of house rent and machinery and tools. त हाउस रेन्टको बजेटेड नम्बर हो 28142, मेसिनरी एन्ड टुल्सको बजेटेड नम्बर हो 22221। क्वेसन नम्बर 7मा छ write the full form of AGF number. Full form of AGF number is auditor general form number. AGF नम्बरको फुल फर्म हुन्छ auditor general form number. Next रहेको छ write the AGF number of journal voucher and bank cash book. Journal भाउचरको AGF number 203 हुन्छ र ब्याङ्क क्यास बुकको एजिएफ नम्बर 209 हुन्छ। त्यसपछि नेक्स्ट क्वेसनमा रहेको छ define payment order. Payment order भनेको के हो? Payment order is the order issued by an office to make payment of a certain amount for a specified budget expenditure. Payment order एउटा अर्डर हो। पेमेन्ट अर्डर एउटा अर्डर हो जुन अर्डर एउटा अफिसबाट इस्यु हुन्छ। अफिसले भन्छ कि यो फलाना चिलाना एमाउन्टको, हैन, फलाना चिलाना खर्चको पैसा अब तपाईँ तिरिदिनुहोस् भनेर अर्डर इस्यु गर्छ एउटा सरकारी अफिसले। यसैले हामी भन्छौँ पेमेन्ट अर्डर। र यो order district treasury controller office डिटिसिओमा भेरिफिकेसनको लागि पठाइन्छ। नेक्स्ट छ why bank cash book called multi column ledger. Why bank cash book called multi column ledger? Bank cash book is called a multi-column ledger because it performs the function of both cash book and ledger. अब ब्याङ्क क्यास बुकलाई मल्टी कल्युम लेजर किन भन्छ? किनभने ब्याङ्क क्यास बुकले क्यास बुकको फङ्सन पनि पर्फर्म गर्छ, क्यास बुकको फिचर पनि सो गर्छ, लेजरको फिचर गुणहरू पनि सो गर्छ र उसको फर्म फङ्सनलाई पर्फर्म गर्छ। त्यसैले यसलाई मल्टी कल्युम लेजर भनेको हो। र क्यास बुकमा के हुन्छ भने it contains multiple money column in a single book. Cash बुकले के गर्छ भने डिफरेन्ट मनी रिलेटेड कल्युमहरू राखेको हुन्छ, like bank column, cash column, होइन, डिफरेन्ट किसिमको कल्युमहरू राखेको हुन्छ। त्यसैले यसलाई मल्टी कल्युम लेजर भनेर हामी बुझ्छौँ।